र यो नीति तथा कार्यक्रम आउँदै गर्दा सरकारले चाहिँ यो नीति तथा कार्यक्रमभन्दा बाहिरको कुरा पनि जबरजस्ती यहाँ छिराएको देखियो। यो हाम्रो यो नीति तथा कार्यक्रमको यो निलो किताबको पेज नम्बर 2 मा स्पष्ट लेख्यो, नेपालको संविधान अन्तर्गत बसेर यो नीति तथा कार्यक्रम आएको हो जस्तो मलाई लाग्छ। तर नेपालको संविधानको धारा 17 को उपधारा 17 को कमा जसरी तपाईँको फरक विचार राख्ने मान्छेलाई पनि सम्मान गर्ने स्वतन्त्रताको हक भन्ने कुरालाई नै निस्तेज पारेर यो नीति तथा कार्यक्रममा उल्लेख गरियो। सरकारले चाहिँ राष्ट्रपतिलाई जबरजस्ती पढ्न लगायो जस्तो लाग्छ मलाई। त्यो भावनाले यसमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो चाहिँ खेद प्रकट गर्न चाहन्छौँ र यो हामी स्वीकार्न तयार छैनौँ, सबभन्दा ठुलो कुरा। र अर्को कुरा रह्यो, अब यो यहाँ अघि धेरै मान्यज्यूहरूले बोल्नुभयो, जवाब दिनु त पर्छ जस्तो मलाई लागेको थिएन। हामी नीति तथा कार्यक्रममा छलफल गरिरहेछौँ, विशेष गरेर अर्थतन्त्र र भावी मुलुकको चिन्ताका विषयमा यहाँ छलफल गर्ने कुरा हो। तर कसैको राजनीतिक आस्थामाथि चाहिँ ठाउँ ठाउँमा प्रश्न गरेको हुँदा अघि एकजना मान्यज्यूले भन्नुभयो यहाँ बाघ होइन भन्नुभयो। बाघ बाघै हो, रङ मिल्दियो भन्दैमा बिरालो बाघ हुन सक्दैन। तपाईँहरूको यो क्रान्ति के के भन्ने चिज कहाँबाट आयो भन्ने कुरा त स्पष्ट थाहा छ नि।